हेलो, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले योभन्दा पहिला चाहिँ दुईटा स्वेटरको बुटा सिकाएका थिएँ र मैले चाहिँ बुनेको स्वेटरको यो पुरै पार्ट हाल्छु भनेर आज फेरि मैले अर्को भिडियो लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मैले चाहिँ यो अलिक मोटो साइजको मान्छेलाई, 80 देखि 85 किलोको मान्छेलाई हुने गरी, लगभग 80सम्मलाई होला, 85 पनि 80 82सम्मलाई होला, हुन्छ होला यो स्वेटर बुटा। अनि मैले चाहिँ भाग दुईमा चाहिँ मैले अगाडिको पाटा 119 घरको 12वटा बुटा बसेको छ यो पछाडिको भागमा भने मैले त्यसको आधी ल्याएको छु मैले। भनेपछि यसमा कति छ, 59 घर छ। 59 घरमा चाहिँ मैले बुटा राखेर देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ अगाडिको पाटो हो र मैले यसमा चाहिँ ऊ पनि सिकाउँछु तपाईँहरूलाई, गोजी राख्नलाई पनि सिकाउँछु। बुटा राख्नलाई त सेम उसको जस्तै नै हो। सरी, यो बुटा उस भएको छ मिस्टेक, सरी, कहिले बोल्दा चाहिँ मिस्टेक हुन्छ है, त्यसलाई अनर्थ चाहिँ नलिदिनु होला। म चाहिँ बुटा राख्न सिकाउँदैछु अस्तिको जस्तै गरी यसरी 1 2 3 4, चारवटा बुटा। अनि फेरि यसलाई यसै गर्ने, हेर्नुहोला, हेर्दै जानुहोला, यसो गर्दै जाने। र पछाडिको पाटामा चाहिँ 119 घरकोमा 10वटा बुटा बसेछ भने यसमा चाहिँ 5वटा बुटा बस्छ। हजुरहरूले हेर्दै जानुहोला, म बुटा राखेर देखाउने छु। बुटा राख्न प्रायः अगाडिको भिडियोमा हजुरहरूलाई आइसक्यो होला। यसलाई म बुटा पनि राख्न सिकाएँ हजुरहरूलाई र मैले यसलाई खल्ती पनि राख्न सिकाउँछु, त्यो भिडियो चाहिँ हाल्छु खल्ती पनि राखेर। र मैले चाहिँ यसमा ठाडो गोजीहरू गोजी राख्छु अनि म हजुरहरूलाई देखाउने छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले यसमा बुटा राखिसकेको छु एकचोटि र मैले अगाडिको भागलाई चाहिँ यसै गरी बुन्छु सरासरी। मैले यो भागलाई पनि सरासरी बुनिसकेको छु र मैले चाहिँ बुटा त्यो गोजी राख्ने बेलामा हजुरहरूलाई देखाउने छु। र चाहिँ मैले 2 लाइन सकेँ, 3मा चाहिँ फेरि यसै गरी बुटा राख्दै जान्छु। हजुरहरूलाई मैले बुटा राख्न सिकाइदिइसकेको छु। अब म गोजी राख्ने बेलामा देखाउँछु है हजुरहरूलाई। अब हेर्नुहोला, मैले गोजी राख्न गएको छु। हजुरहरूलाई कस्तो लाग्छ? मैले चाहिँ गोजी यसरी राख्छु। यसमा यतापट्टि मैले 24 घर राख्छु, यतापट्टि मैले 12 घर राख्छु र बिचमा जति रहन्छ नि सो पछि राख्छु। यो साइडमा बुटा राख्छु, यो साइडमा पनि बुटा राखेर हजुरहरूलाई सिकाउँछु, हेर्दै जानुहोला। यसरी बुटा राख्दै जान्छु। यो चाहिँ 24 घरको एउटा बुटा राख्छु यता छेउमा, यो चाहिँ दाहिने साइडको पाटो हुनाले गर्दा। 4 घर हेर्दै जानुहोला। यसरी हेर्नु होला है त कति घर चाहिँ 1 2 3 4 5 6, यहाँ 13 घर बुने। 13 घर बुनेपछि अब यो भागलाई चाहिँ मैले यसै गरी सुल्टो पारेर बुन्छु। गोजीको भाग हो यो चाहिँ। छेउछेउको घरलाई चाहिँ बुटा राख्छु र बिच गोजीको भागलाई चाहिँ मैले उल्टोपट्टिबाट दुवै साइडमा उल्टोपट्टिबाट बुन्छु, हेर्दै जानु होला। बुटा राख्नको लागि मैले चाहिँ यहाँ जम्माजम्मी 23 घर लाएँ। 23 घरले चाहिँ गोजी बनाएँ, 23 घर लाएँ, 23 घर बुनेँ। अब यहाँबाट फेरि यता चाहिँ 25 घर रह्यो। गोजी राख्न अलिक मिस्टेक हुनाले गर्दा मैले यसरी गरेँ, अनर्थ नलिनु होला। हजुरहरूले पनि बुटा मिलाउनु पर्ने हुन्छ यसमा चाहिँ। अनि बिजोरी घरमा मात्रै बुटा बस्न हुनाले गर्दा अलिक गाह्रो हुन्छ यसमा बुटासँग चाहिँ गोजी मिलाउनलाई। र अरू स्वेटरमा पनि हुन त त्यस्तै हो, तर यसमा चाहिँ बिजोरी घरमा बुटा बस्ने हुनाले गर्दा अलिक ध्यान दिनुपर्छ। 21 घर मात्रै बस्यो। यसरी बुटा राख्दै जाने छेउछेउमा चाहिँ। र यो चाहिँ दाहिने साइडको हुनाले गर्दा मैले यसरी बुटा राख्दै गएको छु। मैले यसरी बुनेर एक काँटा पुरा गरिसकेको छु बुटा राख्नेपट्टि र यो साइडमा यसै गरी बुन्दै जाने हो। उल्टो साइडमा केही गर्नु पर्दैन। मैले यो काँटी पनि बुनेर सकेँ।
त्यही भएर अब बुट्टा राख्ने टाइम आयो। बुट्टा राख्ने टाइममा चाहिँ मैले यो साइडमा एउटा बुट्टा राख्छु, यो साइडमा दुईटा बुट्टा बस्छ। बिचको घर मैले यो जस्तो छ म त्यस्तै गरी बुन्दै जान्छु। यसरी बुट्टा राख्दै जान्छु, हेर्दै जानु होला। मैले यो बुट्टा राखिसकेँ। अब यो गोजीको भाग छुट्याएको घरलाई चाहिँ सधैँ यसरी बुनिदिने। सरी, मेरो चाहिँ बाहिरबाट हल्ला आवाजहरू आइरहेको छ, त्यही भएर मैले चाहिँ यसलाई स्किप गर्दै देखाइरहेको छु। यो गोजीको भाग जुन छुट्याएको भागलाई चाहिँ मैले उल्टैपट्टिबाट बुने। अब यसरी अब अर्को बुट्टा यसरी राख्दै जाने यहाँबाट। म अब यसरी नै गोजीको भाग पुगेपछि देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, मैले गोजीको भाग पनि पुरा भयो, हेर्नुहोला। अब यसलाई बन्द गरेर देखाउँछु। यसरी बन्द गरौँ भनेपछि गोजीको भाग टाइट हुन्छ, त्यही भएर म यसरी बन्द गर्छु। हजुरहरूलाई जसरी बन्द गर्नु मन लाग्छ त्यसरी नै गर्दै जानुहोला। गोजीको भाग जति बन्द गर्छु। यहाँ देख्न सक्नुहुन्छ मैले गोजीको भाग जति यसरी बिचको भाग जतिलाई बन्द गरिदिएँ। यो छेउको र यो छेउको घर यस्तै छ। अब चाहिँ मैले उल्टो साइडमा यसको सिधा यहाँ तल घरबाट यहाँ जति घर छ त्यति घर टिप्छु। मेरो चाहिँ यहाँ 23 घर छ। म चाहिँ यहाँबाट टिपेर गोजी जोडेर देखाउँछु। हजुरहरू कसरी बनाउनुहुन्छ। मैले चाहिँ यही सजिलो लाग्छ अनि यसै गरी बनाउँछु। म हजुरहरूलाई यो भाग टिपेर गोजी जोडेको पनि देखाउँछु। मैले गोजीको भाग पनि टिपेर बुनिसकेको छु यसको बराबरीमा। यहाँ हेर्नुहोला, यहाँ माथि जति घर थियो त्यति नै घर बुनेको छु। र अब यसलाई म जोडेर देखाउँछु तपाईहरुलाई, हेर्दै जानुहोला। यसरी जोड्दै जाने, जोड्ने भने पहिला सुरुमा यसलाई बुन्ने। ठिकै छ, यो बुट्टा गर्नु पहिला परेको छ। अब यसलाई यसरी जोड्दै जान्छु म, हेर्नुहोला। यो जस्तो छ पहिला यसरी बुन्दै जान्छु। र मैले गोजीको भागमा पनि मैले एउटा बुट्टा राखिसकेको छु देखिने भागमा। जोड्नलाई गाह्रो छैन, यसै गरी जोड्दै जाने हो। मैले चाहिँ यसरी यति थोरै है, यति एउटा बुट्टा चाहिँ यो गोजीमा माथि देखिने भागलाई चाहिँ मैले सादाबाट माथि चाहिँ बुट्टा हाल्छु सधैँ प्रायमा। म यसरी जोड्दैछु, यसरी जोड्दै जानेछु। यहाँहरूले गोजी कसरी बुन्नुहुन्छ, आफ्नो आफ्नो डिजाइन हुन्छ। म चाहिँ प्रायः यसै गरिकन बुन्छु सबै स्वेटरको गोजी। हजुरहरूलाई मैले गोजी राखेको कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। कुनै बोलीमा मिस्टेक भए अनर्थ नल्याइदिनु होला। मैले फर्स्टमा हो यो बोलेर भिडियो बनाउन लागेको, योभन्दा पहिला मैले बोलेर भिडियो बनाएको थिएन युट्युबमा।
मेरो सर्ट भिडियोहरू मात्रै थियो। मलाई सबैजनाले स्वेटरको बुटा सोध्ने हुनाले गर्दा मैले चाहिँ ल बुटा बनाएर राखिदिउँ न, उहाँहरूलाई पनि सजिलो हुन्छ भनेर। यहाँहरूलाई कस्तो लाग्यो मेरो गोजी, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। मैले गोजी बनाइदिइसकेँ। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। बाई।